उत्पत्ति अध्याय 13। अब्राम तिनकी पत्नी र तिनीसँग भएका सबै थोक र लोतलाई साथमा लिएर मिश्रबाट उक्लेर नेगेबमा आए। पालिने पशु, सुन र चाँदी भएकोले अब्राम अति धनाढ्य थिए। तिनी नेगेबबाट यात्रा गरेर बेथेलको त्यस ठाउँमा आइपुगे जहाँ अघि सुरुमा बेथेल र एईको बीचमा तिनको पाल टाँगिएको थियो र जहाँ तिनले पहिले वेदी बनाएका थिए। त्यहाँ अब्रामले परमप्रभुका नाउँको पुकारा गरे। अब्रामको साथमा लागेका लोतका पनि भेडा बाख्रा र गाईबस्तुहरूका बथान र पालहरू थिए। त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडा बाख्रा र गाईबस्तुहरूको सम्पत्ति यति ठुलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए। अब्राम र लोतका गाईबस्तुका गोठालाहरूका बीचमा झगडा पनि भयो। त्यस बेला त्यस देशमा कनानी र परिज्जीहरू पनि बस्थे। यसै कारण अब्रामले लोतलाई भने, तिम्रो र मेरो बीचमा र तिम्रा र मेरा गोठालाहरूका बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रो अघि छ। तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। लोतले आफ्नो आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्न अघिको कुरो यो हो। यसै कारण लोतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। यसरी यिनीहरू छुट्टिए। अब्राहम चाहिँ कनान देशमा नै बस्न लागे। लोत चाहिँ बेसीका सहरहरूमा बास गरे। तिनले आफ्नो पाल सदोमसम्म सारे। सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्रामलाई भन्नुभयो, अब तेरा आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर। तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानहरूलाई सधैँको निम्ति दिनेछु। म तेरा सन्तानलाई पृथ्वीको धुलो सरह बढाउनेछु, यहाँसम्म कि कसैले धुलो गन्न सक्छ भने तेरा सन्तान पनि गन्न सक्नेछ। उठ, देशको चारैतिर जा, किनकि म त्यो तँलाई दिनेछु। तब अब्राहमले आफ्ना पाल सारे र हेब्रोनमा भएका मम्रेका फलाटका रुखहरूमा आए। त्यहाँ आएर तिनी त्यहीँ बसोबास गर्न लागे। त्यहाँ परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाए।
उत्पत्ति अध्याय 14। यसै समयमा सिनारका राजा अम्रापेल, एलासारका राजा आर्योक र एलामका राजा कदोर्लाओमेर तथा गोइमका राजा तिदालले सदोमका राजा बेरा, गमोराका राजा बिर्सा, अदमाका राजा सिनाब, सबोइमका राजा सेमेबेर र बेलाका अर्थात् सोअरका राजाका विरुद्धमा युद्ध गरे। तिनीहरू सबै सिद्दिम अर्थात् खारा समुद्रको बेसीमा जम्मा भए। 12 वर्षसम्म त तिनीहरू कदोर्लाओमेरका अधीनमा बसेका थिए, तर 13औं वर्षमा तिनीहरूले विद्रोह गरे। 14औं वर्षमा कदोर्लाओमेर र उनका मित्र राजाहरू आएर अस्तेरोत कर्नेममा रपाईहरूलाई, हाममा जुजीहरूलाई, साबेक्रियतैममा एमीहरूलाई तथा होरीहरूलाई सेईरको पहाडी देशमा मरुभूमिनेर भएको एल पारानसम्म अधीन गराए। त्यसपछि उनीहरू फर्केर एन मिस्पातमा अर्थात् कादेशमा आएर अमालेकीहरूको जम्मै देशलाई र हासेसोन तामारमा बस्ने एमोरीहरूलाई पनि अधीन गराए। तब सदोम, गमोरा, अदमा, सबोइम र बेलाका अर्थात् सोअरका राजाहरू निस्केर सिद्दिमको बेसीमा उनीहरूसित युद्ध गर्नलाई मोर्चा बाँधेर जम्मा भए। एलामका राजा कदोर्लाओमेर, गोइमका राजा तिदाल, सिनारका राजा अम्रापेल, एलासारका राजा अर्योकसित यी 5 राजाहरूका विरुद्धमा 4 राजाहरू। सिद्दिमको बेसी चाहिँ अलकत्राको धापले भरिएको थियो र सदोम र गमोराका राजाहरू भाग्दा भाग्दै तिनीहरूका कोही मानिसहरू त्यहीँ जाकिए। बाँकी मानिसहरू चाहिँ पहाडतिर भागे। ती 4 राजाहरूले सदोम र गमोराका जम्मै माल सामान र खानेकुराहरू लिएर आफ्नो बाटो लागे। उनीहरूले सदोममा बसेका अब्रामका भतिजा लोतलाई पनि तिनका सबै माल सामान समेत लिएर गए। उम्केर भागेका एकजनाले आएर हिब्रू अब्रामलाई यो कुरा बताइदियो। तिनी एस्कोल र आनेरका भाइ एमोरी मम्रेका फ्लाटका रुखनेर बसेका थिए। तिनीहरू अब्रामसित मित्रभावमा थिए। अब्रामले आफ्ना नातेदारलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम पाएका 318 जना दासहरूलाई साथमा लिएर उनीहरूलाई दानसम्मै खेदेर गए। तिनले शत्रुहरूमाथि आक्रमण गर्न राति आफ्ना दासहरूका बीचमा दल दल बनाए र उनीहरूलाई परास्त गरे र दमस्कसको उत्तरतर्फको होबासम्मै उनीहरूलाई खेदे। तिनले सबै माल सामान र तिनका नातेदार लोतलाई र तिनका धन सम्पत्ति, स्त्रीहरू र मानिसहरूलाई समेत फर्काएर ल्याए।
कदोर्लाओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कदा साबेका उपत्यका अर्थात् राजाको उपत्यकामा सदोमका राजा तिनलाई भेट गर्न आए। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले उनलाई सबै कुराको दशंसा दिए। तब सदोमका राजाले अब्राहमलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राख्नु। तर अब्राहमले सदोमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फिता वा तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्राहमलाई धनी तुल्याएँ भनेर तपाईँले भन्नुहुनेछ। मसँग हुने मानिसहरूले जति खाएका र तिनीहरूका भाग बाहेक म केही हिस्सा लिने छैन। आनेर, एस्कोल र मम्रेले चाहिँ आफ्ना भागहरू लिउन्।